गण्डकी प्रदेश प्रमुख बाबुराम कुँवर सरलाई। उहाँको समयको पाबन्दीले गर्दा आज यो कार्यक्रम मार्फत हामीले उहाँलाई बिदा गर्नुपर्ने हुन्छ, किनकि यो कार्यक्रम मात्र होइन, समग्र गण्डकी प्रदेशको धेरै कार्यक्रम उहाँले हेर्नुपर्ने हुन्छ र पनि उहाँ यो कार्यक्रममा समय दिएर अहिलेसम्म बसिदिनु भएको छ। उहाँलाई हामी हार्दिक सम्मान व्यक्त गर्दै हामी उहाँलाई एउटा मायाको चिन्ह मार्फत सम्मान गरिसके पछाडि बल्ल यो कार्यक्रमबाट बिदा गर्न चाहन्छौँ। जोरदार तालीले सम्मान गरिदिनुहोस् उहाँलाई। जेम्स कार्की सरले उहाँलाई खदाले सम्मान गर्नुभएको छ नि यो एप्रिसिएसन लेटर मायाको चिन्ह प्रदान गर्नुहुन्छ हाम्रो फाउन्डर जेम्स कार्की सर र सँगसँगै महानायक राजेश हमाल सरले हाम्रो आजका प्रमुख अतिथिज्यूलाई यो एप्रिसिएसन लेटर प्रदान गरिदिनुहुन्छ। एकपटक जोरदार ताली प्लिज उहाँहरूको लागि, जोरदार ताली बजाइदिनु होला। अबको लागि हामी स्टेजमा बोलाउँछौँ नेपाल आइडल सिजन 2 को टप 7 फाइनलिस्ट, साथसाथमा एउटा मात्र फिमेलको गोल्डन माइक होल्डर हुनुहुन्छ, एन्ड she is Nilima Thapa Magar. एकपटक जोरदार ताली प्लिज निलिमा थापा मगरको लागि।
मायालु नशामा झुमिरहेछु, हर्षले गीत म गाइरहेछु, तिम्रो मुहार आँखामा झल्किरहेछ, तिम्रो माया मुटुमा सल्किरहेछ। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनमा जीवन खस्यो। आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनमा जीवन खस्यो। भगवान भाग्य तिमी मागेको थिएँ, आज सपना मेरो साकार भयो। गाउँछु म झुम्छु पागलजी आज तिम्रो नाम गाउँछु, सूर्यदेव मायालु तिम्रो निम्ति यो ज्यानै दिन्छु। म गाउँछु म झुम्छु पागलजी आज तिम्रो नाम गाउँछु, सूर्यदेव मायालु तिम्रो निम्ति यो ज्यानै दिन्छु।
खै त ताली नै आएन।
चाहन्छु एकपटक Save the Children Save the Nation भन्ने जुन संस्थाले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, अनाथ तथा असहाय बालबालिकाहरूको लागि, जसको लागि हामीलाई थुप्रै थुप्रै स्पोन्सर्सले सपोर्ट गर्नुभएको छ। स्नोलाइन होटलले हामीलाई मेन स्पोन्सर्सको रूपमा सपोर्ट गर्नुभएको छ। त्यस्तै गरिकन बेकम एजुकेसन भिजा सर्भिसेसले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। त्यस्तै गरिकन एक्सपर्ट एजुकेसनले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। त्यस्तै क्लाउड नाइन रेस्टो हामीलाई रेस्टुरेन्ट पार्टको रूपमा, त्यस्तै मुगलान रेस्टुरेन्ट, त्यस्तै हामीलाई थुप्रै थुप्रै मिडियाले सपोर्ट गर्नुभएको छ। आजको यो कार्यक्रम तपाईँ पोखरा टेलिभिजनबाट लाइभ हेर्दै हुनुहुन्छ।
र यसै गरी हामीलाई नमुना आदर्श आमा समूहले 2105 रुपियाँले सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। कहाँ हुनुहुन्छ कृपया उठेर आफ्नो परिचय गराइदिनु होला। र धेरै धेरै धन्यवाद छ नमुना आदर्श आमा समूहलाई। यसै गरी रमेश राज सुवेदीज्यूले, जो अर्चनबाटबाट हुनुहुन्छ, उहाँले रु 5000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। कृपया उठेर आफ्नो परिचय दिइदिनु होला रमेश राज सुवेदीज्यूलाई। र यसै गरी रत्नचोक टोल विकास संस्था 7बाट चाहिँ 5105 रुपियाँले सहयोग गर्नुभएको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया उठेर आफ्नो परिचय गराइदिनु होला। धेरै धेरै धन्यवाद छ सम्पूर्ण सहयोगदाताहरूलाई। अझै पनि सहयोगी मनहरू यहाँ छ, सहयोगी हातहरू त्यहाँ छ, मलाई थाहा छ। तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग लिनको लागि बस्नुभएको हाम्रो आयोजक परिवारको सदस्यलाई सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेलाई भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सो
स्टेजमा आमन्त्रण गर्न चाहन्छु जोरदार तालीको साथमा स्टेजमा आमन्त्रण गरौँ त्यो गायिकालाई जसले हरेक व्यक्तिलाई गाली गरिन् किन गोजीमा दाम छैन भनेर, गायिका मेलिना राई।
अलिकति टिप्नु प्लिज। सबैजना प्लिज उठ्न सक्नुहुन्छ है।
दाम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु, गोजीमा दाम छैन। चिठी त लेखे मयुरको प्वाखले पठाउन काम छैन। चिठी त लेखे मयुरको प्वाखले पठाउन काम छैन। कान्छीलाई घुम्न
लैजाऊ कि भन्छु, सबैले गाउनुहोस् न सँगै, please, come on.
कान्छीलाई घुम्न लैजाऊ कि भन्छु, गोजीमा दाम छैन।
गोजीमा दाम छैन, तिम्रो गोजीमा दाम छैन। गोजीमा दाम छैन, तिम्रो गोजीमा दाम छैन। गोजीमा सुनको नहुने मान्छे केही पनि काम छैन। गोजीमा सुनको नहुने मान्छे केही पनि काम छैन। साउले झरिसकेपछि खहरे उडेको, साउले झरिसकेपछि खहरे उडेको। गोजीमा सुनको नहुने मान्छे के खान कुर्नेको, गोजीमा सुनको नहुने मान्छे के खान कुर्नेको। सबैजना उठ्नु पर्यो।
कहिलेको पैसो भएन कान्छी कोहीले नदेखाउली।
यो तपाईँहरूले गाउनुहुन्छ
कहिलेको पैसो भएन कान्छी कोहीले नदेखाउली। सुन र चाँदी छपक्कै लाउली मखमलमा टिकौली। ए सुन र चाँदी छपक्कै लाउली मखमलमा टिकौली। गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन।
फस्दिन म त हिरा र मोती चाँदी र सुनैमा। फस्दिन म त हिरा र मोती चाँदी र सुनैमा। सुखको मुहान लुकेको हुन्छ मान्छेको गुणैमा। सुखको मुहान लुकेको हुन्छ मान्छेको गुणैमा। गोजीमा दाम छैन तिम्रो, गोजीमा सुनको नहुने मान्छे, गोजीमा सुनको नहुने मान्छे। अलिअलि मात्र आइरहेछ है, सबैजना पाउनु पर्यो, प्लिज। Come on.
मासैको दाममा घिउ हाली खाउला तिउनलाई तेल छैन। मासैको दाममा घिउ हाली खाउला तिउनलाई तेल छैन। हजारौँ देखेँ तिमीलाई छोडी अरूमा दिल छैन। ए हजारौँ देखेँ तिमीलाई छोडी अरूमा दिल छैन। गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन।
गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन। गोजीमा सुनको नहुने मान्छे केही पनि काम छैन। गोजीमा सुनको नहुने मान्छे केही पनि काम छैन।
लट्टैमा धागो धागोमा चङ्गा उड्यो नि सरारा। लट्टैमा धागो धागोमा चङ्गा उड्यो नि सरारा। भेटघाटै भयो सम्झना रह्यो मन भयो हरारा। भेटघाटै भयो सम्झना रह्यो मन भयो हरारा। भेटघाटै भयो सम्झना रह्यो मन भयो हरारा।
Thank you. Okay. सबैजना प्लिज उठ्नुहोस्। Come on. ल है, आउनुभयो है आवाज चाहिँ। दारी फुले पैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुर्किहाल्छौ लावर। दारी फुले पैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुर्किहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँ बनाउने, प्यारी होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिरित नलाउने। 3 वर्षमा एक महिना नि गाउँ बनाउने, प्यारी होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिरित नलाउने। भइगयो भइगयो तिमीसँग पिरित नलाउने।
पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन बगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
सबैले गाउनुहोस् न।
एक दिन मन बगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
सँगै गाउँ है त। सधैँमाको पाइन्ट दसैँ ठाउँमा टालेर किन मेरै पछि हिँड्छौ जिउनै पारेर।
मुसुराको दालमा नुन पानी हालेर आगो लगाई लगाई लान्छु तिमीलाई गालेर।
गाउँकै सिधा सादा खोज्छु खट्टो पिठो खाएको।
म पनि त गाउँकै हो नि लाहोर मात्रै गएको।
3 वर्ष भए मैयाले गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरित नलाउने।
एक दिन मन बगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
एनिवेज, जेम्स कार्की सर र हाम्रो राजेश हमाल दाइले यो प्रदान गर्दै हुन्छ। सबैभन्दा पहिला निलिमा थापा मगरलाई स्टेजमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। निलिमा थापा मगर हुनुहुन्छ नेपाल आइडलको टप 7 फाइनलिस्ट, सँगसँगै गोल्डन माइक होल्डर हुनुहुन्थ्यो। त्यस्तै गरिकन सन्तोष बस्यालजी हुनुहुन्छ आज हाम्रो प्रस्तुतिको लागि। सन्तोष बस्यालजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, सन्तोष बस्याल। त्यस्तै गरिकन म सन्तोष सुवेदीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सन्तोष सुवेदीजी हुनुहुन्छ। अनि त्यस्तै हाम्रो चोलेन्द्र पौडेल दाई हुनुहुन्छ, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ यो एप्रिसिएसन लेटरको लागि। यहाँहरूको यो सपोर्टको लागि हामीले यो अरू जे जस्तो भए पनि हामी एप्रिसिएसन लेटर प्रदान गर्दैछौँ। र त्यस्तै गरिकन भर्खर मात्र तपाईँ हामी सबैजनालाई मजाले तताउनु हुने मेलोडी क्विन भनेर पनि चिन्छौँ हामीले। अब उहाँको गीत सङ्गीत यति धेरै, गीतहरू यति धेरै छ, सबैले गुनगुनाउनुहुन्छ। सो मेलिना राईलाई वान मोर एकपटक फेरि पनि स्टेजमा बोलाउन चाहन्छु। मेलिना राई, एकपटक जोरदार ताली प्लिज उहाँहरूको लागि। र अब हामीसँग अझै स्पेसल दुईजना पर्फर्मरहरू बाँकी हुनुहुन्छ, हिरोको पालो लास्टमा आउँछ भने जस्तै उहाँहरूको एकपटक ग्रुप फोटो खिचिदिनुहोस्, त्यसपछि उहाँहरू चाहिँ जानुहुन्छ। Thank you so much.
Let's welcome Prakash Saput.
So Prakash सपुतको लागि एकपटक जोरदार ताली।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउलाको सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे भरै एक मुठी सास मात्र, हे भरै एक मुठी सास मात्र।
हामीलाई सहयोग गरिदिनु हुने दाताहरूको नाम लिन चाहन्छु। सहयोगी दाता जनजागरण आमा समूह हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ रु 10,125 रुपियाँ। रु 10,125 रुपियाँ सहयोग गर्नुभएको छ। अध्यक्ष नन्दकुमारी गुरुङ, उपाध्यक्ष भगवती रेग्मी, कोषाध्यक्ष कल्पना पौडेल बराल, सचिव दिपा शर्मा, सहसचिव सुमित्रा गैरे र सल्लाहकार श्री देवी थापालाई म हृदयदेखि नै आयोजकको तर्फबाट र हामी दुईजनाको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले सहयोग गर्नुभएको छ रु 10,125 रुपियाँ। कृपया आफ्नो ठाउँबाट उठेर आफूलाई परिचित गराइदिनु होला र जोरदार तालीले सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र हाम्रो आमा समूहहरूलाई हामीले अझै केही समय पछाडि सम्मान गर्ने कार्यक्रम त जारी नै छ, तर अहिलेको लागि पनि हामी गतिशील आमा समूहको सम्पूर्ण टोलीलाई स्टेजमा आइदिनको लागि आग्रह गर्न चाहन्छौँ, जसको अध्यक्ष हुनुहुन्छ बिमला आचार्य र उहाँ सहित सम्पूर्ण दिदीबहिनीहरूलाई स्टेजमा एकपटक आइदिनु होला। र अन्य आमा समूहहरूलाई पनि हामी केही समय पछाडि सम्मान कार्यक्रममा हामी जोड्नेछौँ। अहिलेको लागि पनि गतिशील आमा समूहका सम्पूर्ण आमा दिदीबहिनीहरू। र यसपछि हामी सुगम सङ्गीतका चर्चित गायक शिव परियारज्यूलाई हामी स्टेजमा बोलाउँछौँ। त्यसपछि हाम्रो राजेश हमाल दाइको डाइलग त बाँकी नै छ, किनकि आज मैले यो कुर्ता होइन, के अरे दौरा सुरुवालमा त्यत्तिकै लगाएको छैन। राजेश दाइको पहिला भएको फिल्ममा यस्तै दौरा सुरुवाल हुन्थ्यो, त्यो भएर म दौरा सुरुवाल लगाएर आएको। र यतिखेर यो सम्मान कार्यक्रम भइराख्दाखेरि हामी केही स्पोन्सर्सहरूको नाम भन्न चाहन्छौँ यतिखेर। सो हामीलाई मेन स्पोन्सरकोमा सपोर्ट गर्नुभएको छ होमल्यान्ड, त्यस्तै गरिकन हाम्रो सपोर्टर्स हुनुहुन्छ Export Education and Visa Services, Beacon Premier International Education, restaurant पार्टनरको रूपमा हुनुहुन्छ क्राउड रेस्टो, त्यस्तै मुगलान रेस्टुरेन्ट एन्ड बार। मिडिया पार्टनरको रूपमा tandavnews.com, Kantipur साप्ताहिक, रेडियो बाराही 992, रेडियो अल्का, त्यस्तै गरिकन रेडियो कास्की, सँगसँगै रेडियो हेम्जा, रेडियो शालिग्राम र तरङ्ग 107.6 र त्यस्तै गरिकन गण्डक न्युज.कमले हामीलाई सपोर्ट गर्नुभएको छ।
So let's welcome Shiva Pariyar on the stage. जोरदार तालीले स्वागत गरौँ शिव परियारलाई।
बाचा किन तोड्यौ मझधारमा छोडी बाटो अन्तै मोड्यौ। साथ दिने तिमीले बाचा किन तोड्यौ मझधारमा छोडी बाटो अन्तै मोड्यौ। मायाको अर्थ बुझेनौ, सम्झेर एक दिन रुनेछौ। मायाको अर्थ बुझेनौ, सम्झेर एक दिन रुनेछौ। खुसीको अर्थ के थाहा दुखाइ जानेलाई, खुसीको अर्थ के थाहा दुखाइ जानेलाई। चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। सबैजना चुपचाप बस्नु भएको छ। पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, के होसमा हुन्थ्यो कोही। बेहोसीमै पनि नजर मिलायो साथीले, बेहोसीमै पनि नजर मिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, मिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, मिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। तपाईँहरूको ताली चाहिन्छ ल, चुपचाप बस्न पाइँदैन। तिमीसँग लभ पर्‍यो, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु। तिमीसँग माया बस्यो, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु। तिमीसँग लभ पर्‍यो, ह्याप्पी ह्याप्पी छु तिमीसँग माया बस्यो, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, यो मन तिमीतिरै सर्यो, यो मन तिमीतिरै सर्यो। ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी हो, ह्याप्पी ह्याप्पी, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी हो, ह्याप्पी ह्याप्पी। तपाईँहरूको पनि हल्का ताली आउनुपर्छ सबैको हातले। त्यसै पनि तारा देख्छु यस्तै बानी पर्यो, बैरी दुनियाँ सारा देख्छु यस्तै बानी पर्यो। त्यसै पनि तारा देख्छु यस्तै बानी पर्यो, बैरी दुनियाँ सारा देख्छु यस्तै बानी पर्यो, यस्तै बानी पर्यो, यस्तै बानी पर्यो। तिम्रो यादले गर्नु गर्यो, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, तिम्रो यादले गर्नु गर्यो, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, यो मन तिमीतिरै सर्यो, यो मन तिमीतिरै सर्यो। ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी हो, ह्याप्पी ह्याप्पी, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी, ह्याप्पी ह्याप्पी। तपाईँहरूको पनि मिठो ताली आउनुहुन्छ है। तिमी नजिक आउँदा धड्कन बन्द हुन्छ, समुद्रको छाल पनि मन्द मन्द हुन्छ। तिमी नजिक आएपछि धड्कन बन्द हुन्छ, समुद्रको छाल पनि मन्द मन्द हुन्छ, मन्द मन्द हुन्छ, मन्द मन्द हुन्छ। तिम्रो रूपले गर्नु गर्यो, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, तिम्रो रूपले गर्नु गर्यो, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, यो मन तिमीतिरै सर्यो, यो मन तिमीतिरै सर्यो। ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी हो, ह्याप्पी ह्याप्पी, ह्याप्पी ह्याप्पी हो, ह्याप्पी ह्याप्पी, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी हो, ह्याप्पी ह्याप्पी, ह्याप्पी ह्याप्पी छु, ह्याप्पी ह्याप्पी हो, ह्याप्पी ह्याप्पी।
रत्नचोक टोल विकास संस्थाका सम्पूर्ण दिदीबहिनीज्यूहरूलाई स्टेजमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु, जसको अध्यक्ष हुनुहुन्छ पार्वती पनेरू, र उहाँलाई सम्मान गरिदिनुको लागि म फेरि पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Save the Children Save the Nationका founder president हाम्रो जेम्स कार्की सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरिकन महानायक राजेश हमाल सरलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। नेपाली कङ्ग्रेस कास्कीका कोषाध्यक्ष पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ आदरणीय लक्ष्मी पाण्डे दिदीलाई पनि स्टेजमा आइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। र यतिखेर हामीले विभिन्न आमा समूहहरूलाई सम्मान गर्ने क्रममा यतिखेर रत्नचोक टोल विकास संस्थाको सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, कङ्ग्रेस कास्कीको कोषाध्यक्ष हुनुहुन्छ, सँगसँगै समाजसेवी हुनुहुन्छ। यो कार्यक्रमलाई अत्यन्तै उहाँले सपोर्ट गर्नुलाई हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। लक्ष्मी पाण्डे दिदीलाई पनि हामीले हार्दिक सम्मान गर्न चाहन्छौँ। होटल स्नोल्यान्डले हामीलाई गर्नुभएको छ। त्यसैले हामी होटल स्नोल्यान्डका कतिजना आउनु भएको छ, मैले जमुना म्यामलाई, जमुना अधिकारी म्यामलाई म स्टेजमा आइदिनुको लागि आग्रह गर्न चाहन्छु। होटल स्नोल्यान्डका प्रोपाइटर सञ्चालक जमुना अधिकारी म्यामलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जमुना म्यामलाई यतिखेर हामीले फेरि पनि सम्मान गर्न खोजिरहेका छौँ। होटल स्नोल्यान्ड हामीलाई स्पोन्सर गर्नुहुने उहाँलाई धन्यवाद छ। र यतिखेर यो सम्मान पत्र महानायक राजेश हमालको हातबाट उहाँलाई हामी प्रदान गर्दैछौँ। प्रकाश सपुतज्यूलाई स्टेजमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। प्रकाश सपुतज्यू। त्यस्तै गरिकन पिउँदिन भन्दा भन्दै पिलायो साथीले, हाम्रो शिव परियार दाइलाई पनि हामी स्टेजमा बोलाउँछौँ। Expert Education and Visa Services Ramesh सरलाई देखिरहेको थिएँ मैले, र उहाँलाई पनि यो लिइदिनुको लागि म आग्रह गर्न चाहन्छु। श्री अमन विक्रम थापा हुनुहुन्छ, म्याट्रिक्स एरिना डिस्कोका अमन विक्रम थापा सायद आउनु भएको छैन। त्यस्तै गरिकन अब्स्ट्र्याक्ट एजुकेसन नेटवर्कबाट कोही हुनुहुन्छ स्टेजमा आइदिनु होला, उहाँ पनि हुनुहुन्न। त्यस्तै गरिकन म बोलाउन चाहन्छु पोखरा महानगरपालिका वडा नम्बर 10बाट हाम्रो आउनु भएको छैन। त्यस्तै गरिकन म बोलाउन चाहन्छु नमुना आदर्श आमा समूह पोखरा 5, नमुना आदर्श आमा समूह पोखरा 5बाट हाम्रो दिदीबहिनीहरूलाई आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। भवानी आमा समूह पनि आइदिनु होला। नमुना आदर्श आमा समूह र त्यसै गरिकन भवानी आमा समूहका सम्पूर्ण दिदीबहिनीहरू आइदिनु होला। त्यस्तै आइसिएस ग्लोबल प्राइभेट लिमिटेडबाट कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। त्यसै गरिकन म स्टेजमा बोलाउन चाहन्छु बेकन प्रिमियर इन्टरनेसनल एजुकेसनबाट भवानी आमा समूह, भवानी आमा समूह हो यतिखेर। अकला 105.3 मेगा हर्जबाट कोही हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। पूजा बस्नेतज्यूलाई हामीले यहाँनिर यो दिँदैछौँ। जागरण आमा समूहलाई हामीले यतिखेर यो सम्मान पत्र प्रदान गर्दैछौँ। जागरण आमा समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जागरण आमा समूहका दिदीबहिनीहरूलाई। सहयात्री मिलन केन्द्र कास्कीबाट कोही हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। सहयात्री मिलन केन्द्र कास्की, सहयात्री मिलन केन्द्र कास्कीबाट कोही हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। त्यस्तै श्री आचार्य शिवराज रेग्मीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बागदासज्यूलाई पनि स्टेजमा बोलाउन चाहन्छु, बबिन बागदास। त्यस्तै गरिकन टेलर्स वर्ल्ड अफ स्किल्सबाट कोही हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। विश्व हिन्दू महासङ्घबाट हुनुहुन्छ भने तपाईँ उपाध्यक्षज्यू आइदिनु होला। विश्व हिन्दू महासङ्घका उपाध्यक्षज्यू स्टेजमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। विश्व हिन्दू महासङ्घ कास्की।
कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला, उहाँ पनि हुनुहुन्न। त्यसै गरिकन गोरे गुरुङ अनुशीलन कला केन्द्रबाट कोही हुनुहुन्छ भने आइदिनु होला। अनुशीलन कला केन्द्र, उहाँहरू पनि जानुभयो। त्यस्तै गरिकन म बोलाउन चाहन्छु World Link Technology Private Limited, World Link Technology Private लिमिटेडबाट पनि हुनु हुँदैन। त्यस्तै गरिकन बेकन प्रिमियर इन्टरनेसनल एजुकेसनबाट कोही हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। Beacon premier international education. त्यस्तै गरिकन एक्सपोर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसबाट पनि आउनु भएको छैन। Union Life Insurance Company Limited. त्यस्तै गरिकन बगैँचा वेलनेस रिजोर्ट, बगैँचा वेलनेस रिजोर्टबाट हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। त्यस्तै गरिकन बिजनेस एजुकेसन प्राइभेट लिमिटेड बल्ल सरको यहाँनिर आएछ। सरोज थापा सरलाई धेरै धेरै धन्यवाद छ यो सपोर्टको लागि। त्यसपछि अर्जुन कुमार लामिछाने हुनुहुन्छ, हाम्रो यस कार्यक्रमको अर्थ संयोजक हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्जुन कुमार लामिछानेज्यू, धन्यवाद छ हाम्रो अर्जुन कुमार लामिछानेज्यूलाई। उहाँ ज्योतिष पनि हुनुहुन्छ, खतरा राम्रो ज्योतिषी गर्नुहुन्छ, thank you so much. त्यसपछि श्री कृष्ण कुमारी शर्माज्यू, कृष्ण कुमारी शर्माज्यू हुनुहुँदैन। त्यस्तै गरिकन Asian Thai Food Private Limited, Asian Thai Food Private Limited धन्यवाद छ। त्यस्तै गरिकन श्री बबिन बागदासज्यूलाई पनि धन्यवाद छ। त्यस्तै गरिकन म बोलाउन चाहन्छु पोखरा महानगरपालिका वडा नम्बर 3, अघि पनि मैले नाम एनाउन्समेन्ट गरेको थिएँ, thank you so much. त्यसै गरिकन Fistel Driving and Pre Test Centre Private Limited, Kulbahadur ठकुरीज्यू स्टेजमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। कुलबहादुर ठकुरीज्यू, Fistel Driving and Pre Test Centre Private Limited. त्यस्तै गरिकन मङ्गलम ग्रुपबाट पनि कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनुको लागि आग्रह गर्थेँ, तर उहाँ आउनु भएको छैन। त्यस्तै होटल अल्फान भिल्लाबाट कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। त्यस्तै गरिकन श्री युवक लामिछानेज्यूलाई पनि स्टेजमा बोलाउन चाहन्छु। युवक लामिछाने, युवक लामिछानेज्यूलाई पनि धन्यवाद छ। त्यस्तै गरिकन म श्री प्रकाश केसीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन म बोलाउन चाहन्छु ASN flooring store, ASN flooring स्टोर्सबाट हाम्रो अर्जुन लामिछानेज्यूलाई नै हामी फेरि दिँदैछौँ, उहाँले बिलोङ गर्नुहुन्छ। त्यस पछाडि म पोखरा महानगरपालिका वडा नम्बर 2 बाट कोही प्रतिनिधि हुनुहुन्छ स्टेजमा आइदिनु होला। पोखरा महानगरपालिका वडा नम्बर 2, उहाँ पनि हुनुहुन्न भन्ने मलाई पहिले थाहा छ। त्यस्तै गरिकन Lisno restaurant and bar, Lisno restaurant and bar, Lisno restaurant and bar, thank you so much लिस्नोलाई। त्यस्तै गरिकन ICS global private limited, त्यस्तै जोसिला तिमल्सिनालाई म बोलाउन चाहन्छु। जोसिला तिमल्सिना, जोसिला तिमल्सिना हाम्रो सपोर्टर सहयोगी, हामीलाई धेरै हेल्प गर्नुभएको छ। त्यस्तै श्री सबलाइम माध्यमिक विद्यालय, श्री सबलाइम माध्यमिक विद्यालयबाट कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला, सबलाइम माध्यमिक विद्यालयबाट। त्यस्तै गरिकन म बोलाउन चाहन्छु कास्की एजुकेसन प्राइभेट लिमिटेड, कमल बरालज्यू हुनुहुन्न, मलाई थाहा छ। त्यसै गरिकन म बोलाउन चाहन्छु अर्घाखाँची सिमेन्टबाट कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा बोलाउन चाहन्छु। त्यस्तै गरिकन होटल माउन्टेनबाट कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला।
होटल माउन्टेनलाई पनि thank you so much. त्यसै गरिकन Gurung beauty parlour and beauty एकाडेमीबाट हाम्रो चिनु गुरुङ म्यामलाई पनि हामी सम्झिन चाहन्छौँ। Thank you so much Chinu Gurung ma'am. त्यसै गरिकन श्री आचार्य लक्ष्मण पन्थी, श्री आचार्य लक्ष्मण पन्थीज्यूलाई स्टेजमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु। कार्यक्रम प्रस्तोताको रूपमा हामीलाई सपोर्ट गर्नुहुने निशा पन्थीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मेरो को-होस्ट निशा पन्थीज्यूलाई स्टेजमा बोलाउँछु। एकपटक जोरदार ताली। निशा पन्थीज्यू कता हुनुहुन्छ?
मेरो आजको यो कार्यक्रमका को-होस्ट, मेरो यस कार्यक्रमको लागि सहयात्री सहयोगी श्री सुरज थापाज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। स्टेजमा आमन्त्रण गर्न चाहन्छु अब्स्ट्र्याक्ट एजुकेसन नेटवर्कका प्रतिनिधिलाई। स्टेजमा आमन्त्रण गर्न चाहन्छु नमुना प्रिन्ट हाउसलाई, नमुना प्रिन्ट हाउस। यसै गरी स्टेजमा आमन्त्रण गर्न चाहन्छु श्री सबलाइम माध्यमिक विद्यालय पोखरा 7का प्रतिनिधिलाई। यसै गरी स्टेजमा आमन्त्रण गर्न चाहन्छु पोखरा चिसाखोला वेद वृद्धाश्रमलाई, श्री पोखरा चिसाखोला वेद वृद्धाश्रमका प्रतिनिधिको सम्मान प्राप्त श्री संस्कृत युवा मञ्च नेपालका प्रतिनिधिलाई, श्री संस्कृत युवा मञ्च नेपालका प्रतिनिधि। स्टेजमा आमन्त्रण गर्न चाहन्छु क्याफे the गार्डनका प्रतिनिधिलाई। स्टेजमा आमन्त्रण गर्न चाहन्छु A&S। स्टेजमा आमन्त्रण गर्न चाहन्छु श्री स्पाइरल ग्यालेक्सी एकाडेमी माविका प्रतिनिधिज्यूलाई, श्री स्पाइरल ग्यालेक्सी एकाडेमी माविका प्रतिनिधिज्यूलाई।
त्यसै गरिकन म स्टेजमा बोलाउन चाहन्छु क्लाउड नाइन रेस्टो एन्ड लन्च बारबाट कोही बिलोङ गर्नुहुन्छ भने हाम्रो महेश्वर भण्डारी, महेश्वर सिंह भण्डारी हुनुहुन्छ, इभेन्ट म्यानेजर पनि हुनुहुन्छ। महेश्वर सिंह भण्डारीज्यूलाई स्टेजमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु। महेश्वर सिंह भण्डारी क्लाउड नाइन रेस्टोका हाम्रो सञ्चालक पनि हुनुहुन्छ, त्यस्तै गरिकन स्पिक 14का इभेन्ट डिरेक्टर हुनुहुन्छ, यस कार्यक्रमको इभेन्ट म्यानेजर पनि हुनुहुन्छ। महेश्वर सिंह भण्डारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन रेस्टुरेन्ट पार्टनरको रूपमा दिपो ग्ल्यान्ड रेस्टुरेन्ट एन्ड बार, दिपो ग्ल्यान्ड रेस्टुरेन्ट बारका हाम्रो सञ्चालक शिव थकाली काकालाई म स्टेजमा बोलाउन चाहन्छु। फाइनल्ली जुन व्यक्तित्वले सबैजनालाई उहाँको हातबाट वितरण गरिदिनु भएको थियो, उहाँलाई पनि त हामीले केही न केही दिनै पर्यो। सो त्यस कारणले गर्दा यतिन्जेलसम्म सुरुवातदेखि अन्त्यसम्म यति पटक पटक नाच्न पनि आउनुभयो दाइ, सबैजनालाई यो प्रशंसा पत्रहरू, सम्मान पत्रहरू प्रदान गरिदिनु भयो। र फाइनली हामी यो प्रदान गर्दैछौँ महानायक राजेश हमाललाई। जोरदार ताली प्लिज।
पोखरा आइसकेपछि हामी काठमाडौँमा बस्ने व्यक्तिलाई जब हामी पोखरा आउँछौँ, पोखरा आउँदा एउटा बेग्लै ऊर्जा आउँछ, एउटा बेग्लै शक्ति आउँछ, जोस आउँछ। यति सुन्दर सहरमा यहाँहरू बस्नुहुन्छ। त्यसमाथि पनि आजको यो कार्यक्रम त असाध्यै हामी सबै कलाकारको लागि असाध्यै पृथक कार्यक्रम हो। हामी पोखरा धेरै पटक आउँछौँ, धेरैचोटि आउने जाने हुन्छ, तर आजको जुन यो कार्यक्रममा हामी उपस्थित भएको छौँ त्यो कार्यक्रम असाध्यै पृथक छ, असाध्यै नेक पनि छ। एउटा साङ्गीतिक मनोरञ्जनात्मक कार्यक्रम भए तापनि हामी सबैजना एउटा नेक कामको लागि यहाँ भेला भएका छौँ, आफ्नो हात बढाएका छौँ, रमाइलोको साथसाथमा केही योगदान र केही सहयोग पनि गरेका छौँ, त्यो भावना बोकेर पनि आएका छौँ। त्यसकारण यहाँहरू सबैलाई त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Save the children, save the nation भन्ने चाहिँ नि सेभ the चिल्ड्रेनको चाहिँ नि स्लोगन पनि हो। यो अनाथ बालबालिका, असहाय बालबालिका खालि नेपाल राष्ट्रमा मात्रै होइन, संसारभरि इन्टरनेसनली यो संस्थाले काम गर्दै आइरहेको छ। जहाँ जहाँ अनाथ बालबालिका हुनुहुन्छ, असहाय बालबालिका हुनुहुन्छ विभिन्न राष्ट्रमा, जहाँ सामाजिक समस्या छ, जहाँ आर्थिक समस्या छ, त्यहाँ यो सेभ the चिल्ड्रेनले चाहिँ नि आफ्नो उपस्थिति जनाएर यस्तै किसिमको सहयोगी कामहरू गर्दै आइरहेको छ। त्यही हेतुले आज हामीले पनि यहाँ यो कार्यक्रम गर्ने जमर्को गऱ्यौँ। सेभ the children अन्तर्गत सेभ the चिल्ड्रेनले कास्कीमा आफ्नो उपस्थिति जनाएर यो भेगको बालबालिकाहरूलाई पनि सहयोग गर्ने उद्देश्य बोकेको छ। त्यो सबैको लागि यहाँहरूले हातेमालो गरिदिनु भएको छ, यहाँ भेला भइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेभ the children हाम्रो रमेश कार्कीजीसँग मेरो 5-7 महिना भयो म अलिकति उहाँको चाहिँ सामिप्यमा आएको, हाम्रो घुलमेल भएको। यो मेरो दोस्रो कार्यक्रम हो, नेपालमा पहिलो हो। रमेश कार्कीजीसँग हामी जापान पनि गएका थियौँ 3 महिना अगाडि। 3 महिना अगाडि जापानको विभिन्न सहरहरूमा र जापानमा बस्नुहुने तपाईँहरू जस्तै नेपाली दिदीबहिनी दाजुभाइहरू भेला भएर यो संस्थालाई सहयोग गर्नुभएको थियो। र आज पोखराको कास्कीको पोखरामा चाहिँ नि आएर यहाँहरूको समक्ष हामी फेरि उपस्थित भएका छौँ। यो उपस्थिति, यो सहयोगी भावना, यो हातेमालोको लागि यहाँहरू सबैलाई हृदयदेखि धेरै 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 धन्यवाद। कमसेकम आफूलाई ताली त बजाइदिनुहोस्। रमाइलो लाग्छ के मलाई, किनकि यो एक पन्थ दो काज जस्तो हामी भेटघाट पनि भएको छ, एउटै छाना मुनि हामी केही समय बिताउन पनि पाएका छौँ। विशेष गरिकन कलाकारको लागि यो सौभाग्य हो, आफ्नो दर्शकहरूको माझ यसरी प्रत्यक्ष आएर आम्ने सामने देखादेख भएर केही समय बिताउनु पाउँदा यो हाम्रो लागि सौभाग्य हो। किनकि अप्रत्यक्ष रूपमा त हाम्रो भेटघाट हुन्छ नि, होइन? टेलिभिजनमा हुन्छ, चलचित्रमा हुन्छ, अझ मलाई त यहाँहरूले वर्षौँ हेर्दै आउनुभएको छ, तर यसरी प्रत्यक्ष भेटघाट चाहिँ नि बिरलै हुन्छ। र यस्तो प्रत्यक्ष भेटघाट, त्यसमाथि पनि एउटा नेक कामको लागि र साथसाथमा मनोरञ्जनको लागि अघि मैले भने जस्तो एक पन्थ दो काज गर्न पाउँदाखेरि एकदमै खुसी लाग्छ। म सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति राम्रो कार्यक्रम प्रस्तुतिहरू गरिदिनु भयो। उहाँहरूको गीत र सङ्गीत सुनिसकेपछि त मेरो त तलबाट माथिसम्म नै जोस आयो, होइन? चलचित्रमा काम गरेको 30 वर्ष भयो, तर उमेर चाहिँ नि 25 भन्दा अगाडि बढ्दै बढ्दैन, के गर्ने के गर्ने। अनि पछिल्लोचोटि 25 वर्ष पुगेको थाहा छ, त्यसपछि हिसाब किताब राख्नै छोड्ने, थाहै छैन। त्यस कारण जसले सोधे पनि 25 छैन मलाई थाहा छ, त्यसपछिको थाहा छैन भनिदिन्छु। यहाँहरू सबैलाई धन्यवाद छ, thank you so much है। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात, सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक। दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। धन्यवाद, thank you.
Lakshmi विकलाई रु 105 रुपियाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र सीता सुनारज्यूले रु 110ले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कृपया उठेर आफ्नो ठाउँबाट परिचय दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो अर्थ संयोजकज्यू स्टेजमा आइदिनु होला, हाम्रो अर्जुन कुमार लामिछाने सर। यो म्युजिकल च्यारिटी सो, स्पेसली यो Save the Children Save the Nation भन्ने जुन संस्थाले यो कार्यक्रम आयोजना गर्नुभएको छ अनाथ तथा असहाय बालबालिकाको लागि, र यो कार्यक्रमलाई पोखरा टेलिभिजनले लाइभ मार्फत हामीलाई सपोर्ट गर्नुभएको छ, टेलिभिजन मार्फत र फेसबुक लाइभ गरिराख्नु भएको छ। र यो पोखरा टेलिभिजनलाई पनि हामी प्रदान गर्नेछौँ महानायक राजेश हमालकै हातबाट। र पोखरा टेलिभिजनबाट कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। सँगसँगै कमल पौडेल सर र हाम्रो जेम्स कार्की सरलाई पनि म स्टेजमा ल्याउँछु। तीर्थ अधिकारी सर हुनुहुन्छ। त्यस्तै गरिकन एसके साउन्डबाट कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। एसके साउन्ड, एसके साउन्डलाई तपाईँ आइदिनु। यो कार्यक्रम विधिवत रूपमा सकिएको घोषणा गरिदिनको लागि आजका यस कार्यक्रमका सभापति तथा यस कार्यक्रमका संयोजक कमल पौडेलजीलाई म आग्रह गर्दै आजको कार्यक्रमबाट निशा पन्थी र म सुरज थापा कार्यक्रमबाट बिदा हुन चाहन्छु। कार्यक्रमको दौरानमा कहीँ कतै तलमाथि पक्की भएको होला, यसमा हामी माफी चाहन्छौँ भन्दै म कमल पौडेलजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। Thank you, तपाईँको दिन शुभ रहोस्।
Save the Children Save the नेसनद्वारा आयोजित यस म्युजिकल च्यारिटी प्रोग्राम 2019मा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्णलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु भने अत्यन्तै समय हामीले सोचेभन्दा थोरै ढिला भइसकेको छ। म छोटकरीमा सम्झन चाहन्छु, जसले हामीलाई हाम्रो प्रमुख आतिथ्यताको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको थियो गण्डकी प्रदेश प्रमुख माननीय बाबुराम कुँवरज्यू, उहाँलाई सम्झन चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा महानायक राजेश हमाल दाजु हुनुहुन्थ्यो, उहाँलाई पनि विशेष साधुवाद व्यक्त गर्न चाहन्छु भने धेरैजना हुनुहुन्थ्यो जसलाई मैले एक आखर सोधेको भरमा, सल्लाह लिएको भरमा यो कार्यक्रम गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर भन्नुभएको थियो। सम्पूर्णलाई म सम्पूर्ण अतिथि सहयोगदाताहरूलाई सबैलाई एउटै दर्जामा राख्दै सम्पूर्णलाई मैले साधुवाद व्यक्त गर्न चाहन्छु भने विशेषतः कलाकार सुपरस्टार शिव परियारजी, प्रकाश सपुतजी, त्यस्तै गरी हाम्रो काठमाडौँबाट आउनुभएको देवेन्द्र सर, एसके साउन्ड र यो कार्यक्रममा विशेष सहयोग गर्नुभएको महेश भण्डारी सर, सुरजजी, निशाजी, त्यस्तै गरी विशेषतः यो म्युजिकल च्यारिटी प्रोग्राम 2019 मात्र होइन, Save the Children Save the नेसनको यो घेरामा बाँध्नुहुने आदरणीय मेरो मार्गनिर्देशक आदरणीय सर जेम्स सरलाई विशेष साधुवाद व्यक्त गर्दै चिसाखोला वेद विद्या आश्रम संस्कृत माध्यमिक विद्यालय सम्पूर्ण आमा समूह र विशेष त मैले सम्झनै पर्छ यो कार्यक्रमलाई विशेष त टाइटल स्पोन्सर गर्नुभएको थियो जमुना अधिकारीजी, होटल एस्लोना, त्यस्तै गरी Ramesh Thapa sir, Expert Education and Visa Services, त्यस्तै गरी बेकन प्रिमियर इन्टरनेसनल एजुकेसन र सम्पूर्ण हाम्रो मिडिया पार्टनर, होटल पार्टनर, त्यस्तै गरी सम्पूर्ण रूपमा हामीलाई सहयोग गर्नुहुने सबैको नाम लिनु मैले, किनभने समय पाबन्दी छ, धेरैजना एउटा विशेष त सत्मार्गी काम भएको हुनाले अडिनु भएको छ। सम्पूर्णलाई फेरि पनि साधुवाद व्यक्त गर्दै आगामी दिनमा पनि तपाईँहरूको साथ र सहयोग मैले अवश्य पाउनेछु, यस्तै सत्कर्मी काम गर्नेछु भन्ने बाचा राख्दै आजको यस म्युजिकल च्यारिटी कार्यक्रम 2019 विधिवत रूपमा समापन भएको घोषणा गर्दै सम्पूर्णलाई फेरि पनि साधुवाद व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल।